Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायव सुब्बा 50 दिनमा 1500वटा एमसिक्यू ल्याउने क्रममा यो सेट 48 रहेको छ। यसमा 30वटा विविध बहुवैकल्पिक प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ र त्यही क्रममा नायव सुब्बा तथा खाद्य संस्थान तह 4 र 5 को नोट उपलब्ध छ स्मार्ट करियर एकाडेमीमा। यो नेपालको जुनसुकै कुनाबाट तपाईँहरूले किन्न सक्नुहुनेछ। शुल्क रहेको छ रु 1000 र यदि इच्छुक हुनुहुन्छ भने किन्नको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर विविध जानकारी लिन सक्नुहुनेछ र साथसाथै नोट पनि किन्न सक्नुहुनेछ। र आजको 48औं सेटको पहिलो प्रश्न रहेको छ, लदी अर्थात् कोशी पर्व कुन समुदायले मनाउने पर्व हो? अप्सन्स रहेको छ एमा माझी, बीमा छन्त्याल, सीमा मुसहर, डीमा थारू। र यसको उत्तर रहेको छ माझी। माझी जातिले मनाउने पर्व हो लदी अर्थात् कोशी पर्व। त्यस्तो अर्को प्रश्न रहेको छ, बनगाड कुपिण्डे नगरपालिका कुन जिल्लामा अवस्थित छ? अप्सन रहेको छ एमा पूर्वी रुकुम, बीमा सल्यान, सीमा दाङ, डीमा डडेलधुरा। र यसको उत्तर रहेको छ सल्यान। सल्यान जिल्लाको नगरपालिका हो बनगाड कुपिण्डे नगरपालिका। त्यस्तै अर्को प्रश्न रहेको छ, तिलस्मी उपन्यासका लेखक को हुन्? अप्सन रहेको छ एमा DRK Rai, बीमा डाक्टर विष्णु शर्मा, सीमा पुष्पराज पौडेल, डीमा बिन्दु शर्मा। र यसको उत्तर रहेको छ DRK राईद्वारा लिखित उपन्यास हो तिलस्मी। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै एक व्यक्ति एक सहकारी नीति अपनाउने नगरपालिका निम्नमध्ये कुन हो? अप्सन रहेको छ एमा बाणगङ्गा नगरपालिका, बीमा तारकेश्वर नगरपालिका, सीमा कावासोती नगरपालिका, डीमा चाँगु नारायण नगरपालिका। र यसको उत्तर रहेको छ चाँगु नारायण नगरपालिकाले चाहिँ हालै एक व्यक्ति एक सहकारी नीति अपनाएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्लोबल फाइनेन्सले सार्वजनिक गरेको प्रतिवेदन अनुसार सन् 2018मा नेपालको सर्वोत्कृष्ट ब्याङ्क कुन ब्याङ्कलाई घोषित गरेको थियो? अप्सन रहेको छ एमा एनएमबी ब्याङ्क, बीमा मेगा ब्याङ्क, सीमा सिद्धार्थ ब्याङ्क, डीमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क। र यसको उत्तर रहेको छ सिद्धार्थ ब्याङ्क। त्यस्तै अर्को प्रश्न रहेको छ, बीपी राजमार्ग निम्नमध्ये कुन देशको सहायतामा निर्माण भएको थियो? अप्सन रहेको छ एमा चीन, बीमा जापान, सीमा भारत, डीमा अमेरिका। र यसको उत्तर रहेको छ जापान। जापान सरकारको सहायतामा बीपी राजमार्गको निर्माण भएको थियो। त्यसै सातौँ प्रश्न रहेको छ, नेपालको कुल गार्हस्थ उत्पादनमा सहरी क्षेत्रको योगदान कति रहेको छ? अप्सन रहेको छ एमा 33.1%, बीमा 23.2%, सीमा 15.7% र डीमा 18.3%। र यसको उत्तर रहेको छ 33.1%। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घ महासभाको प्रशासन तथा बजेटरी समितिको प्रमुखमा नियुक्त हुने प्रथम नेपाली को हुन्? अप्सन रहेको छ एमा दुर्गानाथ शर्मा, बीमा दुर्गानाथ भट्टराई, सीमा सञ्जय पण्डित, डीमा गौतम अधिकारी। र यसको उत्तर रहेको छ दुर्गानाथ भट्टराई। त्यस्तै अर्को प्रश्न रहेको छ, पृथ्वीको मध्यमण्डलमा निम्नमध्ये कुन खनिज पाइन्छ? अप्सन रहेको छ एमा ग्रेनाइट, बीमा बेसाल्ट, सीमा म्याग्नेसियम, डीमा माथिका सबै। र यसको उत्तर रहेको छ माथिका सबै खनिजहरू उपलब्ध छन् मध्यमण्डलमा, अर्थात् ग्रानाइट, बेसाल्ट, म्याग्नेसियम। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारले सत्यनिरूपण तथा मेलमिलाप आयोग कहिले गठन गरेको थियो? अप्सन रहेको छ एमा विक्रमसम्म 2070 माघ 1, बीमा रहेको छ विक्रमसम्म 2070 असार 26, सीमा रहेको छ विक्रमसम्म 2071 श्रावण 9, डीमा रहेको छ विक्रमसम्म 2071 माघ 27। र यसको उत्तर रहेको छ विक्रमसम्म 2071 माघ 27 गतेका दिन नेपाल सरकारले सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, सर्वोच्च अदालतले नेगेटिभ भोटिङ गर्न पाउने अधिकारको निर्णय कहिले गरेको थियो? अप्सन्सहरू रहेको छ एमा विक्रमसम्म 2070 पौष 21 गते, बीमा रहेको छ विक्रमसम्म 2071 पुस 20 गते, सीमा रहेको छ विक्रमसम्म 2070 माघ 21 गते, डीमा रहेको छ विक्रमसम्म 2071 माघ 20 गते। र यसको उत्तर रहेको छ विक्रमसम्म 2070 पौष 21 गते चाहिँ सर्वोच्च अदालतले नेगेटिभ भोटिङ गर्न पाउने अधिकारको निर्णय गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, SARSO सार्सोको पुरा रूप के हो?
अप्सन रहेको छ एमा SAARC Research and Standardization Organization, बीमा रहेको छ South Asian Research and Stability Organization, सीमा रहेको छ South Asian Regional Standards Organization, डीमा रहेको छ सार्क रिजनल स्ट्यान्डर्डाइजेसन अर्गनाइजेसन। र यसको उत्तर रहेको छ South Asian Regional Standards Organization. त्यसै अर्को प्रश्न रहेको छ, नेपाललाई कमलारी मुक्त राष्ट्र कहिले घोषित गरिएको थियो? अप्सन रहेको छ विक्रमसम्म 2070 श्रावण 3 गते, बीमा रहेको छ विक्रमसम्म 2070 वैशाख 3 गते, सीमा रहेको छ विक्रमसम्म 2069 चैत्र 2 गते, डीमा रहेको छ विक्रमसम्म 2068 चैत्र 3 गते। र यसको उत्तर रहेको छ विक्रमसम्म 2070 श्रावण 3 गते नेपाललाई कमलारी मुक्त राष्ट्र घोषणा गरिएको थियो। त्यसै आजको चौधौँ प्रश्न रहेको छ, नेपाल र भारतबीच द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको थियो? अप्सन्सहरू रहेको छ एमा विक्रमसम्म 2069 कार्तिक 6 गते, बीमा रहेको छ विक्रमसम्म 2070 माघ 1 गते, सीमा रहेको छ विक्रमसम्म 2068 कार्तिक 4 गते र डीमा रहेको छ विक्रमसम्म 2068 वैशाख 10 गते। र यसको उत्तर रहेको छ विक्रमसम्म 2068 कार्तिक 4 गते नेपाल र भारतबीच द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल र चीनबीच ब्याङ्किङ सूचना आदान प्रदान गर्ने विषयमा द्विपक्षीय सम्झौता कहिले भएको थियो? अप्सनहरू रहेको छ एमा सन् 2017 मे 18, बीमा रहेको छ सन् 2014 मार्च 20, सीमा रहेको छ सन् 2016 मार्च 21, डीमा रहेको छ सन् 2015 सेप्टेम्बर 8। र यसको उत्तर रहेको छ सन् 2016 मार्च 21 तारिकका दिन नेपाल र चीनबीच ब्याङ्किङ सूचना आदान प्रदान गर्ने विषयमा द्विपक्षीय सम्झौता भएको थियो। त्यसै सोह्रौँ प्रश्न रहेको छ, हुम्लाको तातो पानीबाट कति किलोवाट विद्युत उत्पादन गरिएको छ? अप्सन्सहरू रहेको छ एमा 20 किलोवाट, बीमा 22 किलोवाट, सीमा 40 किलोवाट, डीमा 60 किलोवाट। र यसको उत्तर रहेको छ 22 किलोवाट विद्युत उत्पादन गरेको छ हुम्लाको तातो पानीबाट। त्यस्तै अर्को प्रश्न रहेको छ, अर्को विश्वको प्रस्ताव कृति कसको हो? अप्सन्सहरू रहेको छ एमा गणेश रसिक, बीमा सुदीप श्रेष्ठ, सीमा उपेन्द्र सुब्बा, डीमा गोपाल पराजुली। र यसको उत्तर रहेको छ गोपाल पराजुलीद्वारा लिखित कृति हो अर्को विश्वको प्रस्ताव। यस्तो अर्को प्रश्न रहेको छ, नेपालको राष्ट्रिय शिक्षाको भावी दिशाबारे सबभन्दा पहिले ऐतिहासिक छलफल कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? अप्सन्सहरू रहेको छ एमा देव शमशेर, बीमा वीर शमशेर, सीमा चन्द्र शमशेर, डीमा भीम शमशेर। र यसको उत्तर रहेको छ देव शमशेर। नेपालको राष्ट्रिय शिक्षाको भावी दिशाबारे सबैभन्दा पहिले ऐतिहासिक छलफल देव शमशेरको पालामा भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो समुद्री किनारा भएको राष्ट्र निम्नमध्ये कुन हो? अप्सन्सहरू रहेको छ एमा अमेरिका, बीमा चीन, सीमा क्यानाडा, डीमा रुस। र यसको उत्तर रहेको छ क्यानाडा। विश्वको सबैभन्दा लामो समुद्री किनारा भएको राष्ट्र क्यानाडा हो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व गैर सरकारी संस्था दिवस कुन दिन मनाइन्छ? अप्सन्सहरू रहेको छ एमा फेब्रुअरी 27, बीमा फेब्रुअरी 20, सीमा फेब्रुअरी 19, डीमा फेब्रुअरी 16। र यसको उत्तर रहेको छ फेब्रुअरी 27 तारिकका दिन विश्व गैर सरकारी संस्था दिवस मनाइन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बुडापेस्ट सहर कुन नदीको किनारमा अवस्थित छ? अप्सन्सहरू रहेको छ एमा स्प्री, बीमा राइन, सीमा सिन, डीमा ड्यान्युब। र यसको उत्तर रहेको छ ड्यान्युब। ड्यान्युब नदीको किनारमा अवस्थित छ बुडापेस्ट सहर। त्यस्तै अर्को प्रश्न रहेको छ, हावाको सापेक्षित आर्द्रता नाप्ने यन्त्रलाई के भनिन्छ? अप्सन्सहरू रहेको छ एमा हाइड्रोमिटर, बीमा हाइग्रोमिटर, सीमा म्यानोमिटर, डीमा ब्यारोमिटर। र यसको उत्तर रहेको छ हाइग्रोमिटर भनिन्छ हावाको सापेक्षित आर्द्रता नाप्ने यन्त्रलाई। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा मनसुनी वायुको सुरुवात कुन भागबाट हुन्छ? अप्सन्सहरू रहेको छ एमा पूर्वी, बीमा पश्चिमी, सीमा उत्तरी, डीमा दक्षिणी। र यसको उत्तर रहेको छ पूर्वी। नेपालमा मनसुनी वायुको सुरुवात पूर्वी भागबाट हुने गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, जोभियन प्लानेट्स अन्तर्गत निम्नमध्ये कुन ग्रह पर्दछ? अप्सन्सहरू रहेको छ एमा बुध, बीमा शुक्र, सीमा शनि, डीमा मङ्गल। र यसको उत्तर रहेको छ शनि अर्थात् स्याटर्न चाहिँ जोवियन प्लानेट अन्तर्गत पर्दछ। यो जोवियन प्लानेट भनेको चाहिँ आउटर प्लानेट्स अथवा भनौँ ग्यासियस प्लानेट्स पनि भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, चुरे पर्वतबाट उत्पत्ति भएको नदी निम्नमध्ये कुन हो? अप्सन्सहरू रहेको छ एमा मेची, बीमा तिनौ, सीमा कमला, डीमा रतुवा। र यसको उत्तर रहेको छ रतुवा नदी चाहिँ चुरे पर्वतबाट उत्पत्ति भएको नदी हो। त्यस्तै अर्को प्रश्न रहेको छ, अङ्कगणित निम्नमध्ये कुन सभ्यताको then हो? अप्सन्सहरू रहेको छ एमा युनानी सभ्यता, बीमा मेसोपोटामियाको सभ्यता, सीमा मिश्रको सभ्यता, डीमा सिन्धु घाटीको सभ्यता। र यसको उत्तर रहेको छ युनानी सभ्यताको then हो अङ्कगणित। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको हो? अप्सन्सहरू रहेको छ एमा प्रचण्डदेव, बीमा भास्करदेव, सीमा राघवदेव, डीमा शङ्करदेव। र यसको उत्तर रहेको छ राघवदेवको पालादेखि प्रचलनमा आएको हो नेपाल सम्बत। त्यस्तै अर्को प्रश्न रहेको छ, त्रिमधु अन्तर्गत निम्नमध्ये कुन पर्दैन? अप्सन्सहरू रहेको छ एमा दही, बीमा घिउ, सीमा चिनी, डीमा मह। र यसको उत्तर रहेको छ दही। दही चाहिँ त्रिमधु अन्तर्गत पर्दैन, अरू घिउ, चिनी र मह चाहिँ त्रिमधु अन्तर्गत पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, लतार्ने विवाह कुन जातिमा प्रचलित छ? अप्सन्सहरू रहेको छ एमा कोचे, बीमा मेचे, सीमा छन्तेल, डीमा कुसुन्डा। र यसको उत्तर रहेको छ छन्तेल। छन्तेल जातिमा लतार्ने विवाह प्रचलित छ। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, प्रदेश सभाको गठन सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ? अप्सन्सहरू रहेको छ एमा धारा 176, बीमा धारा 217, सीमा धारा 230, डीमा धारा 233। र यसको उत्तर रहेको छ धारा 176मा गरेको छ प्रदेशसभाको गठन सम्बन्धी व्यवस्था नेपालको संविधानमा। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट कार्यक्रममा विभिन्न तयारी कक्षा सञ्चालन भइरहेको छ र विभिन्न नोट्सहरू पनि उपलब्ध छन्। नेपालको जुनसुकै कुनाबाट पनि तपाईँहरूले नोट्स लिन सक्नुहुनेछ र त्यसको लागि तपाईँहरूले यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गरेर नोट किन्नु पर्ने हुन्छ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र स्मार्ट एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।